जोन योन्जनको निर्देशनमा तयार भएको चलचित्र 1227ले तिहारको अवसर पारेर शुभकामना सहित चलचित्रको फर्स्ट लुक पोस्टर सार्वजनिक गरेको छ। सार्वजनिक पोस्टरमा चलचित्रका मुख्य पात्रहरूलाई स्थान दिएको छ। जोनले यसै चलचित्र मार्फत निर्देशनमा डेब्यू गर्दैछन्। 1227मा समीर श्रेष्ठ, अभिषेक नेपाल, काजी राणा, अस्मिता लामिछाने, सम्रान्त थापा, अवुन राज उप्रेती, भीष्म जोशी, अस्मिता खनाल, बिना कार्की लगायत कलाकारहरूको प्रमुख भूमिका रहेको छ। चलचित्रमा 3 जना बेरोजगार युवाको कथा समेटिएको छ। निर्देशक जोनका अनुसार उत्कृष्ट चलचित्र बनाउन स्टार कास्ट नै चाहिन्छ भन्ने छैन। कथा र पात्र बलियो भए चलचित्र राम्रो बन्छ र 1227ले दर्शकको मन पनि जित्नेछ। ह्याप्पी प्लानेट फिल्म्स र कमेरो फिल्म स्क्रिनको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्रलाई रेणु राणा, दीपक खतिवडा र रूपक थापाले निर्माण गरेका छन् भने चलचित्रका लागि सहनिर्माताको रूपमा गौतम शाहको लगानी रहेको छ। आगामी मङ्सिर 27 गतेबाट प्रदर्शनमा आउने यस चलचित्रलाई काफिया फिल्म्स र श्री भेङ्कटेश इन्टरटेनमेन्टले वितरणको जिम्मा लिएका छन्। निर्देशक जोन योन्जनकै कथा रहेको यस चलचित्रमा दीपक आर्जेको सङ्गीत, गिरीश खतिवडा र दीपक आर्जेको शब्द रहेको छ भने चलचित्रलाई अनिश स्याङदेनले छायाङ्कन र कृष्ण भण्डारीले सम्पादन गरेका छन्। द्वन्द्व निर्देशक अष्ट महर्जनको डेब्यू निर्देशनमा रहेको फिल्म गुन्जनमा अभिनेत्री निता ढुङ्गानाको आइटम नृत्य गरेकी छिन्। फिल्ममा समावेश कोही भन्छन् रसिली छुरे बोलको आइटम गीतमा निताले आइटम डान्स गरेकी हुन्। अमृत मरहटाको शब्द तथा कल्याण सिंहको सङ्गीत रहेको उक्त गीतमा वाणिका प्रधानको स्वर रहेको छ। पोखरा स्थित म्याट्रिक्स अरिनामा 3 दिन लगाएर छायाङ्कन गरिएको उक्त गीतको भिडियोमा कविराज गहतराजको कोरियोग्राफी रहेको छ भने छायाङ्कन राजेश श्रेष्ठले गरेका हुन्। भिडियोमा अभिनेत्री निता ढुङ्गाना सहित फिल्मका मुख्य कलाकार सरोज खनाल, प्रितम राज सेन्चुरी र कवीर खड्का फिचर छन्। सो गीतको छायाङ्कन सकेसके फिल्मको पोखरा सेड्युल सकिएको छ। यो फिल्ममा सारा शेर्पाली शीर्ष भूमिकामा छिन्। फिल्मको बाँकी छायाङ्कन काठमाडौँ र दुई गीतको छायाङ्कन जोमसोममा गरिने निर्देशक अष्ट महर्जनले बताएका छन्। फिल्मलाई फागुनको पहिलो हप्तामा प्रदर्शनमा ल्याउने तयारी भइरहेको निर्देशक महर्जनले बताए। एएच इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा हिराकृष्ण साईको प्रस्तुति रहेको फिल्ममा हिराकृष्ण स्वयं र सुनिता साईको लगानी रहेको छ। College of Journalism and Mass कम्युनिकेसनले नेपाल र अफ्रिकाको चलचित्र संस्कृति आदान प्रदानको लागि हरेक वर्ष नेपाल अफ्रिका चलचित्र महोत्सव आयोजना गर्दै आएको छ। यसै क्रममा कार्तिकको तेस्रो साता अर्थात् 16 कार्तिकदेखि नेपाल अफ्रिका चलचित्र महोत्सव 2019 आयोजना हुने भएको हो। 3 दिनसम्म आयोजना हुने महोत्सवको सांस्कृतिक संस्थान जमलले सहकार्यमा हुन लागेको हो। जमल स्थित राष्ट्रिय नाचघरमा आयोजना हुने महोत्सवमा स्वदेशी र अफ्रिकी फिल्म प्रदर्शन गरिनेछ। अफ्रिकाका कतिपय विभिन्न मुलुक र नेपालको अवस्था उस्तै रहेको, जीवनशैली र फिल्म निर्माणको अवस्था पनि उस्तै रहेकाले 7 वर्ष अघिबाट नेपाल अफ्रिका फिल्म फेस्टिभल सुरु गरिएको अध्यक्ष मिश्रले बताइन्। महोत्सवका लागि कुल 25वटा लामा र छोटा चलचित्र, वृत्तचित्र एवं कार्टुन फिल्महरू चयन गरिएको छ, जसमा नेपालबाट 13वटा सिनेमा रहेका छन्। बाँकी 12वटा सिनेमा अफ्रिकाका विभिन्न देशबाट रहनेछन्। यसपटक अफ्रिकाको Nigeria, Kenya, Ghana, South Africa, Zimbabwe, Senegal, Malawi, Egypt, Norway, Germany र बेलायतका लगायतका सिनेमाहरू रहेका छन्। यसरी महोत्सवमा नेपालसहित 12वटा देशका फिल्महरू प्रदर्शन गरिने भएको छ। महोत्सवमा दर्शकहरूलाई निःशुल्क प्रवेशको व्यवस्था गरिएको छ। जलसामा आयोजित दीपावली पार्टीमा ऐश्वर्या रायकी म्यानेजर अर्चना सदानन्दको लेहेङ्गामा दियोबाट आगो सल्किँदा उनको हात र खुट्टामा गम्भीर चोट लागेको छ। उक्त घटना हुँदा शाहरुख खानले उनको लुगामा लागेको आगो निभाउँदै ज्यान बचाएका थिए। घटनामा शाहरुखलाई पनि सामान्य चोट लागेको छ। पार्टीमा अर्चना आफ्नो छोरीसहित पुगेकी थिइन्। रातिको करिब 3 बजे उनको लेहेङ्गामा दियोको आगो सल्किएको थियो। त्यहाँ उपस्थित शाहरुखले हत्तपत्त आफ्नो ज्याकेट फुकालेर आगो निभाएका थिए। घटनामा अर्चनाको हात र खुट्टामा गम्भीर चोट लागेको भने शाहरुखलाई सामान्य चोट लाग्यो। डाक्टरका अनुसार अर्चनाको हात 15% जलेको छ। महानायक अमिताभ बच्चनको घर जलसामा आयोजित उक्त पार्टीमा बलिउडका कैयौँ हस्तीहरू उपस्थित थिए, जसमा शाहरुख खान, गौरीको साथै क्याट्रिना कैफ, करिना कपुर, विराट कोहली, अनुष्का शर्मा, बिपाशा बासु, करण सिंह ग्रोवर, अक्षय कुमार, ट्विङ्कल खन्ना लगायत थिए। फिल्मी दुनियाँका अलावा व्यवसायी मुकेश अम्बानी, नीता अम्बानी, पूर्व क्रिकेटर जहिर खान लगायत पनि पार्टीमा समावेश थिए।